बैठकको अर्को कारबाही अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू, म बैठकको कारबाही अगाडि बढाउन चाहन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा बिधेयक 2075 मा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सत्तापक्षका मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा बिधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब उक्त प्रस्ताव शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा बिधेयक 2075 मा छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराई दिलाउन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। अच्छा, भ्याउनु त। उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा बिधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित सम्बन्धलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले राष्ट्रिय चिकित्सा शिक्षा बिधेयक 2075लाई को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित सम्बन्धलाई स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा बिधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समिति।